रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र समूह अर्थात् बालेनको समूहबीच एकता भएको छ र सभापतिमा रवि लामिछाने नै रहनेछन् भने भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाह रहनेछन् र यसै बीचमा उनीहरूले यो सात बुँदे सहमति पनि गरेका छन्, एउटा सम्झौता पनि गरेका छन्, पहिलो पक्ष र दोस्रो पक्ष भनेर। र यसलाई हेर्दा के देखिन्छ भने रासपामा बालेन शाहको समूह समाहित भएको छ। नमस्कार, म जीएन शर्मा। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र समूह, बालेनको समूहबीच सात बुँदे सहमति भएको छ। यो सहमतिमा बालेन्द्र शाह अर्थात् बालेन भावी प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा रहने सम्झौता भएको छ र यसमा सबै भनेको रासपा नै रहनेछ, चुनाव चिन्ह घन्टी सबै कुरो रासपा नै हुनेछ, तर बालेन शाह प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा रहनेछन् र आगामी निर्वाचन पछाडि सम्झौता पत्रमा भनिएको छ, प्रतिनिधि सभाको निर्वाचन पछाडि संसदीय दलको नेताको रूपमा बालेन शाह रहनेछन् र उनी प्रधानमन्त्रीका उम्मेद्वार बन्नेछन्। मूलत यही विषयमा केन्द्रित रहेर उनीहरूबीच सम्झौता भएको देखिन्छ र धेरै सम्भावना पनि लागेको थियो उज्यालो नेपाल पार्टी पनि बालेन र रवि बीच एकता हुन्छ भनेर, तर त्यो अहिले सम्भावना टरेर गएको छ भने बालेन र रवि बीच सात बुँदे भनेको रासपा बीच र बालेन र समूह बीच सात बुँदे सहमति भएको छ। म यो सहमतिको अलिकति विवरण यहाँहरू समक्ष राख्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तथा बालेन्द्र समूहका बीच बृहत एकता सम्बन्धी सहमति भनेर भनिएको छ। यसमा लेखिएको छ, सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने, बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनैतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेएनजी आन्दोलन लगायतका विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीदहरू एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र श्री बालेन्द्र शाह दोस्रो पक्षका बीच देहायका सहमति भएको छ भनेर लेखिएको छ। यसमा सातवटा सहमति भएका छन्, सातवटा बुँदामा ती बुँदाहरू पनि म यहाँहरू समक्ष राख्छु। नवयुवाले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयन प्रति समर्पित हुने। पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। बृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता र समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन समुन्नति र सामाजिक न्यायका मुद्दामा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति समूह र व्यक्तिहरूलाई आह्वान गर्ने रवि लामिछाने पुस 23 2082 काठमाडौँ र बालेन्द्र शाह भनेर यो सहमति भनौँ यो सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। र विशेष गरेर यो सम्झौतालाई हेर्दा के देखिन्छ भनेदेखि बालेनको समूह रवि लामिछाने नेतृत्वको रासपामा समाहित भएको छ। यहाँ पहिलो पक्ष र दोस्रो पक्ष भनेर त्यसरी पनि त्यो लेखिएकाले पनि पुष्टि गरेको छ। र सँगसँगै बालेन्द्र शाह र रासपा बीच केही समय भनेको केही दिन यता निकै लामो बहस छलफल चलिरहेको हामीले सामाजिक सञ्जालमा सञ्चार माध्यममा पनि हामीले हेरेका थियौँ, देखेका थियौँ। र मूलत कुरो त्यही लागेको थियो कि बालेनलाई प्रधानमन्त्रीको रूपमा चाहिँ जब रासपाले उभ्याउँछ त्यसपछि सम्झौता हुन्छ भन्ने एउटा आकलन गरिएको थियो। नभन्दै बालेन्द्र शाहलाई चाहिँ आगामी प्रतिनिधि सभाको निर्वाचनपछि रासपाको संसदीय दलको नेताको रूपमा चयन गर्नु भनेको प्रधानमन्त्रीको उम्मेद्वार नै बनाउनु हो र अन्ततः यही सम्झौतामा उनीहरू रहेका छन् भनेर हामीले अब बुझ्न सक्छौँ। त्यसैले रासपा र बालेन समूहबीच भएको यो सम्झौतामा अब आउने दिनमा अरू पनि यस्तै वैकल्पिक र कार्यक्रम मिल्ने राजनैतिक समूह, राजनीतिक शक्ति र व्यक्तिहरूलाई पनि आह्वान गरिनेछ भन्नुको अर्थ अरू पनि जोडिन चाहनेहरू भोलिका दिनमा यो समूहसँग, यो पार्टीसँग आएर एकता गर्न सक्ने सम्भावना पनि खुल्ला राखिएको छ भने रासपामै बालेन शाह आए भन्दा पनि हुन्छ र बालेन शाह रासपामा आएर उनी भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्दैछन् भनेर अलि सजिलो भाषामा बुझ्दा यसरी पनि हुन्छ होला। र आउने दिनमा रासपाले कुन वैचारिक राजनीतिक धरातलबाट उठेको हो यो चाहिँ अलि अस्पष्टै देखिन्छ, किनभने रासपा कुन सिद्धान्तलाई यसले अवलम्बन गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, ऊ समाजवादी यात्रामा जाने हो कि ऊ उदारवादी यात्रामा जाने हो कि अथवा उसको वैचारिक सिद्धान्त चाहिँ के हो त? एउटा राजनीतिक दलको विचारको त एउटा निश्चित सिद्धान्तको एउटा खाका त हुन्छ, तर अब यो भोलिका दिनमा आउला ऊ कुन व्यवस्था, उसले कुन व्यवस्थाप्रति उसको विचार मिलेर जान्छ भनेको जसरी कम्युनिस्टहरू समाजवादका कुरा गर्छन्, काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको कुरा गर्छ भने रासपाको आफ्नो वैचारिक सैद्धान्तिक धरातल चाहिँ के हो त, उसको त कुन जगबाट उठेको हो, यो अलि अस्पष्टै देखिन्छ। फेरि पनि अब सामाजिक न्यायका लागि, आर्थिक भनौँ न त्यो उन्नतिका लागि भनेर उनीहरूले गरेको यो सातवटा सम्झौतामा स्पष्ट रूपमा उनीहरूको राजनीतिक वैचारिक स्पष्टता चाहिँ खुलेको छैन। यो चाहिँ एउटा कस्तो मात्रै देखिन्छ भने बालेन समूह र रासपा बीच के के भयो त सम्झौता भन्दा ती सम्झौता चाहिँ देखिन्छ। र यसमा अब चुनाव चिन्ह घन्टी नै रहने, पार्टीको नाम रासपा नै रहने, सभापति रवि लामिछाने रहनेछन् भने प्रतिनिधि सभाको निर्वाचन पछाडि संसदीय दलको नेताको रूपमा बालेन शाह अथवा बालेन्द्र शाह रहन्छन् भनिएको छ। तर उनीहरूको पार्टीको आफ्नो विचार चाहिँ के हो त, सिद्धान्त चाहिँ के हो त, त्यो चाहिँ प्रश्न यहाँ लेखिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति अथवा समाजवादी गणतन्त्रका लागि अथवा सामाजिक उदारवादका लागि अथवा हाम्रो पार्टी यो हो, यसको वैचारिक स्पष्टता यो हो भन्ने कुरा चाहिँ छैन। फेरि पनि के हो भने एउटा उनीहरूले यो चुनावी सम्झौता जस्तो देखिन्छ, सबै पार्टीका चुनाव चिन्ह यो हुनेछन्, सभापति यो हुनेछन्। अब सबैले नै भन्छन् नि सामाजिक न्यायका लागि, आर्थिक उन्नतिका लागि, देशलाई माथि उठाउनका लागि भन्दा यो सालाखाला एउटा सम्झौता जस्तो देखिन्छ। फेरि पनि उनीहरूबीच एउटा पार्टी एकताको भनौँ न प्रतिबद्धता पनि हो, यो सम्झौता पनि हो, सहमति पनि हो। र आउने दिनमा उनीहरूको भनेको रासपाको, अब बालेन शाह पनि हामीले रासपाका भनेर बुझ्न सक्छौँ। र आउने दिनमा चाहिँ रासपाको आफ्नो सिद्धान्त के हो, उसको विचार के हो, कुन वैचारिक यात्रामा चाहिँ अगाडि बढ्छ त भन्ने कुरा पनि देखिएला आउला भोलिका दिनमा। तर अहिले यो सात बुँदे सहमतिले चाहिँ के देखाएको छ भने बालेन शाह रासपामा आए, उनी भावी प्रधानमन्त्री हुन् भन्ने कुरा चाहिँ देखाउँछ। र अब बाँकी रहेका हामीसँग कार्यक्रम मिल्ने, विचार मिल्ने भनौँ न वैकल्पिक शक्ति र व्यक्तिहरूसँग समेत एकता गरिनेछ भनेर एउटा बाटो खुल्ला गरिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक धरातल के हो भन्ने कुरा चाहिँ अहिले पनि प्रश्न भएको छैन। अब यो सम्झौता भनेको चाहिँ बालेन शाह र रासपा बीच बालेन रासपामा आउने र उनी भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भन्ने सम्मको सम्झौता भएको देखिन्छ। यसलाई पनि सुखदै मानौँ, किनभने अब बालेन शाह पनि रासपाका नेता भए भनेर हामीले बुझ्नुपर्छ। र आउने दिनमा अब कसरी अरू वैकल्पिक शक्तिलाई यसले आफूतिर आकर्षित गर्छ, अरू स्वतन्त्र रहेका व्यक्तिहरूलाई कसरी आकर्षित गर्छ भन्ने कुरा चाहिँ आउने दिनले पनि अब देखाउला नै। फेरि पनि हामी यति चाहिँ यो एउटा स्पष्ट भयौँ कि बालेन शाह अब रासपाका नेता भएका छन् र उनी रासपाबाट भावी प्रधानमन्त्रीका उम्मेद्वार बन्नेछन्। हवस्, धन्यवाद।